यात्रालाई निरन्तरता दिँदै अगाडि बढेका थियौँ हामी। ससानो कुरामा पनि मुस्कान खोज्ने अनि बाँड्ने प्रयास गर्दै थियौँ, समाजका हरेक पक्षसँग सहकार्य गर्दै। विभिन्न पाटो केलाउँदै जाँदा हाम्रो समूहले अठोट गर्यो स्वास्थ्य क्षेत्रमा पनि सहकार्य गर्ने अनि खोज्दै गयौँ ओझेलमा परेका विषयहरू। मुस्कान खोज्दै हिँडेका हामीलाई सहजै जुक्ति दिए हाम्रै साथीले, मुस्कान बनाउने अर्थात् मुख स्वास्थ्यको पाटोलाई निहाल्ने। अनि हिँड्यौँ काठमाडौँकै विभिन्न निजी तथा सामुदायिक विद्यालयहरूमा आफूले जानेका कुराहरू साट्नलाई। यस बखतमा पिपुल्स डेन्टल कलेज, स्वास्थ्य तथा विकास समाज नेपाल SDSN लगायतका संस्थाका दन्त चिकित्सक र विद्यार्थी भाइ बहिनीहरूले साथ दिएका थिए हामीलाई। आम मानिसको उल्लेख्य पहुँचमा नरहेको भनिएको मुख स्वास्थ्यलाई हामी सहजकर्ता बन्न खोज्दै थियौँ, कतै निशुल्क दन्त शिविर आयोजना गरेर त कतै जनचेतना फैलाएर। विशेष गरी निम्न आय भएका विद्यार्थी र उनीहरूको परिवारहरूका लागि लक्षित गरेका थियौँ हाम्रो शिविर। दन्त विशेषज्ञ र चिकित्सकहरूले पनि उपस्थित सबैको परीक्षण गरी उपचार गरी दाँत माझ्ने तरिका सिकाउनु भएको थियो। हामीसँग भएका मञ्जन र ब्रुस पनि बाँड्यौँ सबैजनालाई। विगत 2-3 महिनादेखि दाँत किराले खाएर निकाल्न खोजेका 17 वर्षीय रोहितलाई जोगाउने सल्लाह दिनुभएको रहेछ हाम्रा डाक्टरले, तर पत्याउनै सकेनन् जोगाउन मिल्छ भनेर। हाम्रै सामुदायिक क्लिनिकमा बोलायौँ विशेष सहुलियतमा जरादेखि दाँतको उपचार गरेर जोगाउनलाई र उनी आए पनि। रोहित त एक पात्र मात्र थिए त्यस्ता पीडा लिएर बसेका। आर्थिक अवस्था कमजोर भएर उपचार गर्न नसकेका 14 वर्षकी मिना, 11 वर्षकी अनुना अनि अरू थुप्रै उनीहरूका साथी थिए हामीले शिविरमा दाँत भरिदिएका अनि फेरिने दाँत निकालिदिएकाहरू। कोही अभिभावक दाँत निकालेको देखेर डराउँदै रुँदै थिए त कोही हर्षका आँसु झार्दै हामीलाई अँगालो मारेर आशीर्वाद दिँदै थिए। सायद त्यस्ता हजारौं आँसु पुस्ने अठोट गरेर हिँडेकाले होला ऊर्जा थपियो हामीलाई अनि निधो गर्यौं अब काठमाडौँ बाहिरका अरूको नजर नपरेको ठाउँमा यसरी नै खुसी बाँड्न सहयात्रा गर्ने।